सबै युवाहरू अनुशासित बन्न सकौँ र हामी सबैजना सिर्जनाको र उद्यमको खानी बन्न सकौँ। म आज यो अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस्ता औपचारिक कार्यक्रमहरूले यी दिवसहरू सम्झने काम गर्छ। म आग्रह गर्न चाहन्छु, अहिलेका युवाहरू मानसिक रूपमा निकै विचलित बनेका छन्। हामीले हाम्रो कन्टेक्स्टमा रहेर कुरा गर्ने हो। हामी यहाँ नीलकण्ठ नगरपालिकामा छौँ। हामीले यहाँको नीलकण्ठ नगरपालिकाका युवाहरूलाई यहीँ बस्ने, यहीँ स्वरोजगार हुने, यहीँ शिक्षा प्राप्त गर्ने र यहीँ समुन्नत नीलकण्ठ बनाउन सोच्ने हो।
चिल्ड्रेन पार्कको भर्खर रहेछ।
अलिकति माथि उठेर जिल्ला तहमा त्यो सोच्ने हो।
यो के भन्छ त्यहाँ चिल्ड्रेन पार्कमा घटना घटेको बच्चाहरूको
त्योभन्दा माथि उठ्दा अलिकति प्रदेश तहमा त्यो सोच्ने हो। राष्ट्रले सोच्दाखेरि, सङ्घीय सरकारले सोच्दाखेरि देशभरका नागरिकहरूका लागि सोच्ने हो।
काम नीलकण्ठको बच्चाहरूलाई अनि त्यही भएर नीलकण्ठ र चिल्ड्रेन
मलाई लाग्छ सायद यही युवालाई उद्यमसँग जोड्नुपर्छ र आफ्नो माटो आफै बनाउनुपर्छ भन्ने मनोविज्ञानले होला
चिल्ड्रेन पार्कको केटाहरू केटाहरू नीलकण्ठ केटाहरूलाई घरकै
नीलकण्ठ नगरपालिकाले सायद नगर प्रमुख अघिल्लै कार्यकालमा हुनुपर्छ मलाई सम्झना भएसम्म उहाँले युवा लक्षित कार्यक्रम मेयरसँग उद्यमशील एउटा उद्यम भन्ने कार्यक्रम जोड्नुभयो।
10 कक्षामा पढ्ने केटालाई 6, 7, 8को केटाहरू 22 जना। भर्खरका बच्चा हतियारै हुने।
स्थानीय तहले, स्थानीय सरकारहरूले गर्ने कामहरू भनेका यस्तै हुन्। मलाई लाग्छ त्यो कार्यक्रममा तालिम प्राप्त गर्ने र तालिम प्राप्त गरिसकेपछि एउटा उद्यम गर्नका लागि चाहिने आवश्यक लगानी समेत नीलकण्ठ नगरपालिकाले सहजीकरण गरिदिएर बैङ्कले 15 लाख रुपियाँ ऋण स्वरूप प्रदान गर्ने र त्यो ऋण बापतको ब्याज चाहिँ नगरपालिकाले केही प्रतिशत तिर्दिने व्यवस्था गरेको छ भन्ने मैले सुनेको छु।
सिर्जना
म आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, त्यो टिमलाई धन्यवाद दिन चाहन्छु। युवाहरूलाई सपना मात्रै बाँडेर युवाहरूले आफ्नो भविष्य बनाउन सक्दैनन्। सपनासँगै उनीहरूको सपना साकार गर्नलाई तपाईँहरूले वस्तुनिष्ठ कार्ययोजना र वस्तुनिष्ठ
पुगेँ 900 अझ त्यही हाम्रो ठिक्क भरिन्थ्यो, त्यो ठुलो स्कुल आएको 20 जना 25।
उनीहरूलाई तपाईँहरूले विधि सिकाइदिनुपर्छ।
मै भयो।
स्थानीय सरकारले गर्ने काम भनेको यही हो। म आग्रह गर्न चाहन्छु, हामीले यहाँ ठुल्ठुला इन्डस्ट्रीहरू खोल्न सक्ने अवस्था छैन। यहीँको साधन स्रोतलाई उपभोग गर्ने हो। त्यो भनेको हामीले अत्याधिक रूपमा गर्न सक्ने कुराहरू भनेका यहाँका कृषि उद्यमहरू, कृषि वस्तुहरूलाई हामीले यहीँ नीलकण्ठ नगरपालिकामा पुग्ने गरी उत्पादन गर्न सक्यौँ र त्यो उत्पादनलाई हामीले उपभोग गराउन सक्यौँ र कृषकहरूले गाउँ गाउँमा फलाएका, युवाहरूले गाउँ गाउँमा फलाएका कुराहरूलाई हामीले बजारीकरण गरिदिन सक्यौँ भने मलाई लाग्छ थुप्रै युवाहरू यो विदेश जाने, यो भौतारिने रोगबाट मुक्त हुन्छन्। म यहाँ आग्रह गर्न चाहन्छु, अहिले हामी टिकटकमा देख्छौँ, सामाजिक सञ्जालहरूमा देख्छौँ, +2 सकिने बित्तिकै अस्ट्रेलिया, अमेरिका, बेलायत विभिन्न देशहरू जानका लागि हामी लालायत हुन्छौँ। हामी उत्साहित हुन्छौँ, 20-50 लाख रुपियाँ खोजेर आफ्ना छोराछोरीलाई विदेश पठाउन लालायत हुन्छौँ, त्यो काम गरिरहेका हुन्छौँ। तर त्यो छोराछोरीले त्यहाँ बसेर आफ्नो जीवन कसरी सर्भाइभ गरिरहेको छ भन्ने कुरा हामीले कहिले पनि बुझिरहेका हुँदैनौँ। अहिले बल्ल त्यहाँ बस्ने पुराना भइसकेका आदरणीय व्यक्तित्वहरूले लेख्न थाल्नु भएको छ, छोराछोरीलाई विदेश मात्रै नपठाउनुहोस्, तिनका दुःख यहाँ आएर के छ भन्ने कुरा पनि सोच्ने गर्नुहोस् भनेर लेख्न थाल्नु भएको छ। म यहाँहरूलाई विनीत भएर आग्रह गर्छु, तपाईँहरूले यहीँ स्ट्रगल गरेर त्यो उमेरलाई सही ढङ्गले सदुपयोग गरेर यहीँ कमाउने रकम र तपाईँले विदेशमा आफ्नो थाक थलो छोडेर, बुवा आमाको काख छोडेर गएर त्यहाँ बसेर कमाउने रकम लगभग उस्तै हुन्छ। अझ एउटा हामीमा ठुलो भ्रम छ, हामी यहाँबाट छोडेर जान्छौँ, हामी विदेश जान्छौँ, तर मेरो छोरो उच्च शिक्षा अध्ययनका लागि गइरहेको छ भनेर तपाईँ भन्नुहुन्छ। म विनीत भएर आग्रह गर्न चाहन्छु, मेरो एकजना आफन्त यहाँ कम्प्युटर इन्जिनियरिङ सकेर मास्टर कम्प्युटर इन्जिनियरिङमा मास्टर गरेर डेवाक भन्ने कम्पनीमा जागिर खानुहुन्थ्यो, लगभग 1.5 लाख रुपियाँ तलब थियो। तर उहाँ जानुभयो, यहाँबाट विदेश जानुभयो र विदेश गएर उहाँले आफूले गरेको काम गर्नका लागि अर्को 7-8 वर्ष कुर्नु पर्यो। उहाँले त्यही इन्जिनियरिङ पेसा अपनाउनको लागि अब म त्यो पेसा गर्छु भन्दाखेरि उहाँले आफूले पढेको सिप नै बिर्सिसक्नु भएको थियो, आफूले पढेको शिक्षा नै बिर्सिसक्नु भएको थियो। उहाँ एक ढङ्गले भन्ने हो भने हामीले यहाँ लेबर काम भन्छौँ, जतिसुकै एजुकेटेड भए पनि सुरुको प्रारम्भिक दिनमा गएर त्यस्तो काम गर्न परिरहेको परिस्थिति छ। +2 पढेर यहाँबाट छोराछोरी विदेशमा राम्रो देखिन्छ, पढ्न गएका छौँ भन्छौँ, उनीहरूले प्लस टूभन्दा माथिल्लो तहको शिक्षा गरिरहेका हुँदैनन्। उनीहरू आफू त्यहाँ सर्भाइभ हुनका लागि पनि उनीहरू कुनै न कुनै रूपमा बाध्यतामा काम गर्नुपर्ने र काम गरेपछि कलेजको आफ्नो पढाइ बन्द हुने अवस्था बनिरहेको छ। म यहाँहरूलाई यही भएर म आग्रह गर्न चाहन्छु, तपाईँ यहाँ जो जुझारु युवा साथीहरू हुनुहुन्छ, तपाईँहरू यहीँ आफ्नै देशमा आफ्नै माटोमा बाआमाको काखमा लडीबुडी गर्दै यहीँ केही गर्न सकिन्छ र त्यो गर्ने वातावरण बनाइदिनका लागि मलाई लाग्छ नीलकण्ठ नगरपालिकाले विभिन्न कार्यक्रमहरू लिएर आइरहेको छ र ती कार्यक्रमहरू अझै यहाँहरूलाई आफ्नो योग्यता र आफ्नो क्षमता अनुसार तपाईँहरूलाई यहाँ सर्भाइभ हुन सक्ने, देशमै केही गर्न सक्ने, खास गरी अझ नीलकण्ठ नगरपालिकामै केही गर्न सक्ने गरी त्यस्ता कार्यक्रमहरूलाई समन्वय गरिदिनका लागि ती सिप र तपाईँहरूलाई दक्ष बनाउने सन्दर्भमा व्यावहारिक शिक्षा सहितको एउटा अभियान सञ्चालन गर्नका लागि आजको दिनमा प्रौढ गर्नुपर्छ भन्ने म यो आग्रह गर्न चाहन्छु। आदरणीय नगर प्रमुखज्यूलाई म विशेष गरी अझै उहाँ केही समय नगरपालिकाको नगर प्रमुखकै रूपमा हुनुहुनेछ, एउटा आधार युवाहरूको पनि एउटा युवाहरूलाई यहीँ बस्ने र यहीँ केही गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिएको मेयरको रूपमा तपाईँलाई देशभरिका एउटा धेरै कुरामा उत्कृष्ट नगरपालिका भएको छ। आज युवा दिवसको दिन तपाईँले एउटा महत्त्वपूर्ण कुनै एउटा कार्यक्रम, युवा लक्षित कार्यक्रम प्रारम्भ गर्नुहोस् र त्यसले गर्दाखेरि यहाँका युवाहरू कम्तीमा यहीँ बस्ने एउटा वातावरणको सिर्जना होस् भन्ने आग्रह पनि म आदरणीय नगर प्रमुखलाई गर्दै अन्त्यमा तपाईँ हामी सबैजना कुनै न कुनै रूपमा यहीँका नागरिक हौँ, हामीले बनाउन सक्दाखेरि यहीँ नै बनाउने हो र यो अभियानमा तपाईँ हामी सबै सँगै रहेर सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै म यो अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा फेरि पनि एकचोटि सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै आज कुनै न कुनै एउटा सबै युवा साथीहरूलाई एउटा कुनै न कुनै एउटा असल काम गर्ने उत्प्रेरणा मिलोस्, त्यो प्रतिबद्धता आजको दिनमा व्यक्त गरौँ। यही अठोट, यही शुभकामना र यही सद्भावका साथ तपाईँहरूसँग बाँकी दिनमा पनि सँगै सहकार्य गर्ने र सँगसँगै हिँड्ने प्रतिबद्धताका साथ यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नीलकण्ठ।